एकैछिन सोचौँ त, 30 खर्ब रुपैयाँ। सुन्दा नै आङ झिरिङ हुने यो विशाल अङ्क अहिले हाम्रो देशको टाउकोमा रहेको ऋणको भार हो। यो केवल कागजमा लेखिएको एउटा सामान्य सङ्ख्या मात्र पक्कै होइन। यो एउटा यस्तो आर्थिक भारी हो जसले समग्र देशकै भविष्यलाई प्रत्यक्ष रूपमा असर पारिरहेको छ। एउटा सामान्य परिवारलाई नै हेरौँ न, पुरानो ऋण तिर्नकै लागि साउसँग फेरि नयाँ ऋण लिनुपर्ने अवस्था आयो भने के होला? हो, विज्ञहरूको अनुसार देशको अर्थतन्त्र अहिले ठ्याक्कै यही दलदलमा फसेको छ। मुलुक धनी नहुँदै ऋणको यत्रो ठूलो भारी बोक्नुपर्ने अवस्था आउनु र पुरानो दायित्व व्यवस्थापन गर्नकै लागि नयाँ ऋणको सहारा लिनुपर्ने परिस्थिति बन्नु साँच्चीकै गम्भीर विषय हो। आजको यस चर्चामा हामी यही बढ्दो सार्वजनिक ऋणको भित्री पाटो खोतल्नेछौँ। यो जङ्गका तथ्याङ्कहरूले हाम्रो अर्थतन्त्रको म्याक्रो इकोनोमिक स्वास्थ्यको बारेमा खासमा के सङ्केत गरिरहेका छन् त? यी ठूला अङ्कहरूभित्र लुकेको हाम्रो अर्थतन्त्रको यथार्थ बुझ्न निकै जरुरी छ। लौ, अब सुरु गरौँ। आजको हाम्रो यो यात्रा मुख्य गरी चारवटा कुरामा केन्द्रित हुनेछ। सार्वजनिक ऋणको अहिलेको यथार्थ अवस्था, यो भार यसरी बढ्नुका पछाडिका कारणहरू, ऋणको प्रयोगमाथि उठिरहेका गम्भीर प्रश्नहरू र अन्त्यमा यसलाई सच्याउन आधिकारिक निकायले दिएका सुझावहरू। सबैभन्दा पहिले सार्वजनिक ऋणको वर्तमान अवस्थाबाटै कुरा सुरु गरौँ। खासमा भन्ने हो भने ऋण लिनु आफैमा कुनै नराम्रो कुरा पक्कै होइन। अर्थशास्त्रको सामान्य नियमले नै के भन्छ भने यदि हामीले लिएको ऋण उत्पादनमूलक र पुँजी बढाउने ठाउँमा लगानी भएको छ र त्यसले ऋण तिर्न पुग्ने प्रतिफल दिन्छ भने देशको कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी बराबरकै ऋण लिए पनि खासै फरक पर्दैन। तर समस्या त्यतिबेला सुरु हुन्छ जब त्यो ऋणले कुनै प्रतिफलै दिँदैन र दुर्भाग्यवश हामी अहिले यही तितो यथार्थ भोगिरहेका छौँ। अब अलिकति तथ्याङ्कमै जाउँ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनाको तथ्याङ्क हेर्ने हो भने कुल सार्वजनिक ऋण झन्डै 30 खर्ब, अझ भनौँ 29 खर्ब 75 अर्ब पुगिसकेको छ। यसलाई टुक्र्याएर हेर्दा भित्रबाट उठाइएको आन्तरिक ऋण 13 खर्ब 81 अर्ब छ भने बाह्य ऋण 15 खर्ब 93 अर्ब छ। यो सन्तुलनले राज्यको काँधमा कत्रो भार छ भन्ने कुरा प्रष्ट पार्छ। तर यहाँनिर सबैभन्दा अचम्म लाग्ने कुरा के छ भने जम्मा 7 वर्षको छोटो अन्तरालमै देशको ऋणभार झन्डै दोब्बर भएको छ। आर्थिक वर्ष 2076-77 मा जम्मा 14 खर्ब 33 अर्ब रहेको ऋण अहिले बढेर झन्डै 30 खर्बको हाराहारीमा पुग्नु भनेको पक्कै पनि चान्चुने कुरा होइन। यो गुणात्मक वृद्धिले हाम्रो अर्थतन्त्र कुन गतिमा कता जाँदैछ भन्ने गम्भीर सङ्केत दिन्छ। अब यहाँनिर एउटा रमाइलो तर प्राविधिक कुरा छ है। तथ्याङ्क हेर्दा त जीडीपीको तुलनामा ऋणको अनुपात 48%बाट घटेर 45%को हाराहारीमा झरेको जस्तो देखिन्छ। तर वास्तविकता अर्कै छ। यो ऋण घटेर भएको पक्कै होइन। राष्ट्रिय तथ्याङ्क कार्यालयले अर्थतन्त्रको कुल आकार अर्थात् जीडीपीलाई 61 खर्बबाट बढाएर 66 खर्ब रुपैयाँ पुगेको भनेर नयाँ गणना गरेपछि गणितीय रूपमा मात्र यो अनुपात कम देखिएको हो। यथार्थमा ऋणको वास्तविक भार भने बढिरहेकै छ। त्यसो भए यो ऋणको भार यति बिघ्न किन बढिरहेको छ त? अब यसका भित्री कारणहरू खोतल्ने प्रयास गरौँ। यो 1 खर्ब 67 अर्ब 75 करोड रुपैयाँको अङ्क हेरौँ त। सरकारले एक रुपैयाँ पनि नयाँ ऋण नलिएको अवस्थामा पनि यति ठूलो रकम दायित्वको रूपमा स्वतः थपिएको छ। कसरी? अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलर बलियो हुँदा विनिमय दरमा आएको परिवर्तनले गर्दा। यसले हाम्रो अर्थतन्त्र बाह्य मौद्रिक प्रभावको अगाडि कति संवेदनशील र कमजोर छ भन्ने कुरा छर्लङ्ग पार्छ। अझै चिन्ताजनक विषय त के छ भने सरकारले 10 महिनामा 3 खर्ब 65 अर्ब नयाँ ऋण लियो, तर पुरानो ऋणको सावा र ब्याज तिर्नमै 2 खर्ब 92 अर्ब रुपियाँ स्वाहा भयो। यो भनेको हाम्रो कुल जीडीपीको झन्डै 4.5% हो। यसको सिधा अर्थ हो, नयाँ लिएको अधिकांश ऋण पुरानै ऋणको खाडल पूर्णमै सकिएको छ, जसको मारमा शिक्षा, स्वास्थ्य र सुरक्षा जस्ता अत्यावश्यक क्षेत्रहरू परिरहेका छन्। अब अर्को गम्भीर पाटोतर्फ लागौं, ऋणको सदुपयोगमा उठिरहेका प्रश्नहरू र ठूला आयोजनाको अवस्था। प्रतिवेदनहरूले नै प्रष्ट देखाएका केही ठूला आयोजनाका उदाहरणहरू हेरौँ। ऋणको भारी बोकेर बनाइएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरूले सोचे अनुरूप काम गर्न र आर्थिक लाभ दिन सकेका छैनन्। त्यस्तै ऋणमै बनेको मेलम्ची खानेपानी आयोजना समयमै नसकिनु र पछि प्राकृतिक विपदले क्षति पुर्याउनुले ऋणको यो विशाल लगानी कतै बालुवामा पानी जस्तै त भइरहेको छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ।
यो विषयमा महालेखा परीक्षकको 63औं प्रतिवेदनले औल्याएको कुरा साँच्चीकै मनन योग्य छ। देश विकास र पुँजी निर्माणका लागि भनेर ल्याइएको ऋणको ठूलो हिस्सा प्रशासनिक काम, कर्मचारीको तलब, सेवा, परामर्श र कार्यालय सञ्चालन जस्ता अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। यो भनेको भविष्यको आम्दानीलाई आजै उपभोग गरेर सिद्ध्याउनु जस्तै हो, जुन एकदमै खतरनाक सङ्केत हो। यस्तो अवस्थामा अबको बाटो के त? आउनुहोस्, अन्त्यमा आयोग र महालेखाका महत्त्वपूर्ण सुझावहरू र समाधानका उपायहरूबारे कुरा गरौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा जीडीपीको 5.5%मा नबढ्ने गरी कडा नियम तोकेको छ। चालु र प्रशासनिक खर्चमा आन्तरिक ऋण प्रयोग गर्न पूर्ण रूपमा रोक लगाइएको छ। अबदेखि ऋण केवल ती आयोजनामा मात्र लगानी गर्नुपर्नेछ जसले रोजगारी सिर्जना गर्छ र जसको लागत लाभ विश्लेषणबाट नाफा हुने पक्का छ। यसलाई व्यवहारमा उतार्न केही प्रणालीगत सुधारका चरणहरू पनि अघि सारिएका छन्। पहिलो कुरा, सङ्घीय, प्रादेशिक र स्थानीय तीनै तहका सरकारले बजेट बनाउँदा आन्तरिक ऋणको स्रोत स्पष्ट रूपमा खुलाउनु पर्नेछ। दोस्रो, सम्पूर्ण ऋणको हिसाबकिताब राख्न एउटा एकीकृत विद्युतीय प्रणाली स्थापना गरिनेछ जसले पारदर्शिता ल्याउनेछ। र तेस्रो, ऋणको साँवा ब्याज आन्तरिक आम्दानीबाटै तिर्न सक्ने क्षमता विकास गर्न राजस्व सुधारका ठोस कार्ययोजनाहरू लागू गरिनेछन्। यी कदमहरूले पक्कै पनि प्रत्येक रुपैयाँको जवाबदेहिता सुनिश्चित गर्नेछन्। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको यो कडा चेतावनीपछि एउटा निकै गम्भीर प्रश्न उब्जिन्छ। के अब राज्यले लिने सार्वजनिक ऋण साँच्चीकै देश विकास र वास्तविक पुँजी निर्माणमा प्रयोग होला त? वा हामी बिस्तारै उम्कनै नसकिने ऋणको पासो अर्थात् डेब्ट ट्र्यापमा फस्दै गइरहेका छौँ? यो यस्तो प्रश्न हो जसको उत्तरले नै आगामी पुस्ताको आर्थिक भविष्य निर्धारण गर्नेछ। आजको यस चर्चामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।